हाम्रो म्याडम यहाँ अब झापादेखिबाट आउनुभएको, अब नडाटिकने भन्ने हो भने हाम्रो हुम्ला जिल्लाको अब सिडिओ साहबको उहाँ धर्मपत्नी, प्रायः यो दसैँको बेलामा सिडिओ साहबले छुट्टी नपाउने अनि आफ्नो परिवारहरू यहीँ मगाउनुहुन्छ। हाम्रो पनि अहिले दसैँ नभएको कारणले गर्दा टिका थाप्न गइएन, नत्र हामी सिडिओ साहबका टिका थाप्न जान्थ्यौँ। म्याडम हजुरलाई हुम्लामा स्वागत छ।
Thank you, thank you sir, thank एकदमै रमाइलो, एकदम राम्रो, एकदम ब्युटिफुल रहेछ, सोचे भन्दा धेरै राम्रो, धेरै रमाइलो।
कस्तो लाग्यो हुम्ला? पहिलोपटक हो म्याडम?
पहिलोपटक, एकदम पहिलोपटक हो।
हजुर त एकदम भाग्यमानी, कहिले यो हिउँ नआउने यसपालि हिउँ आइदियो होला हेर्नुहोस् त।
हजुर, त्यही त, मलाई एकदम लक्किली हिउँ हेर्न पाएको छु।
हजुर
अब आज यहाँ हिल्सा जान आँटेको, अझ रमणीय ठाउँ छ अरे त्यहाँ झन् भनेर एकदम खुसी लाग्यो सर।
हजुर हजुर, हिल्सा धेरै राम्रो पनि छ म्याडम। एकचोटि हजुरको मन पनि दुख्छ त्यहाँ गइसकेपछि हो, किन भनौँ म्याडम, हेर्नुहोस् वारी एकदमै बाटोहरू पुरा ग्राभेल बाटो, अफरोड, पारी चिल्ला सडकहरू एकदम टल्किने आल्मुनियमका पुरा बारहरू रेलिङहरू लगाएको थियो उता त हजुर त अनि के गर्ने हाम्रो देशमा यो किन यस्तो भइरह भनेर पनि एकचोटि चसक्क हुन्छ। तै पनि रमाइलो छ म्याडम, त्यहाँ रमाइलो छ, घुमेर आउनु होला।
हजुर,
एयरपोर्टमा हजुर जाँदै गरेको हुनाले मैले अलिकति हजुरको यहाँ सानो सम्झना स्वरूप सानो भिडियो क्लिप लिएँ। हस् म्याडम, हस्, नमस्कार नमस्कार।
हुन्छ, thank you sir, thank you, thank you, खुसी लाग्यो।
ल हिजो 2022 साल असोज 22 गते आएको हिमपात ले 21 गते, हिजो आज 22 गते बिहान आएको हिमपात असिना र वर्षाले गर्दाखेरि माथि माथि डाँडा काँडाहरूमा लेकतिर पुरा अब सेताम्मे बनाएको छ र जाडो पनि एकदमै बढ्दो छ। र आज सिमकोट गाउँपालिकाले विद्यालयलाई बिदा दिएको हुनाले आज विद्यालयहरू पनि बन्द रहेका छन्, शिक्षण संस्थाहरू बन्द रहेका छन्। र अहिले भने मौसममा अब सुधार आउँदैछ। ओ पारी पारी पुरा अब हिउँ परेछ, हिउँपात भएछ पुरै, यहाँनिर पुरा हिमपात भएछ पारी पारी। पञ्चमुखी पनि पुरै हिउँ आएको छ, पञ्चमुखी पनि। ल आज त घाम लाग्यो है, पानी कति दिन आयो अरे?
2 दिन एक रात आयो क्या।
21 गते राति आयो, 22 गते आयो, अब 23 गते 20 गते रातिबाट आयो।
20 गते रातिबाट आउनु लाग्यो, बेलुकाखेरिबाट 2 दिन र आधा दिन आयो।
ल हेर्नुहोस् आयो त, वाह पुरै हिउँ है,
जतासुकै सेतो सेतो
पुरा शङ्कर हिमालमा पनि पुरा हिउँ छ अनि यो शङ्कर हिमालमा पुरा हिउँ हेर त, शङ्कर हिमालमा। ओहो ल अस्ति एक दिन गइयो स्कुल, हिजो फेरि पालिकाले बिदा दियो होइन, पालिकाले बिदा दिएर नि ठिकै गरेछ।
पानी परेर
ल हेर पुरा बिहानभरि असिना र पानी आएर अब हिजो फ्लाइट भएन, आज के हुन्छ है।
आजबाट त आउँछ होला भने।
अब यो हिल्साबाट ल्याइरहेछ के अरे मान्छेहरू, इन्डियनहरू 66 जना थिए अरे हिजो, कति सार्यो। अब आज अनि यो ल आज स्कुल लाग्ने दिन, अरू मानस नमुना माविका विद्यार्थीहरू आइरहेछन्। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते। ल आजबाट त अब स्कुल सुरु त अस्तिबाटै भयो। हो नमस्ते, अस्तिबाटै हो सुरु भएको त। ल वाह पुरा जेस रमाइलो छ एकदम, घाम लाएर होइन।
अब घाम लाग्नु लाग्छ। बिहानसम्म त अलिअलि थियो है मौसम, अलि कथेर कुहिरो लाग्ने, कथेर अनि बादल लिने, अहिले त जस अलिक क्लियर हुँदै हुँदै आउला।
अब घाम लाग्छ, अब घाम लाग्दैछ अब। क्या मिठा घाम लाग्छ नि, यो त जाडो भयो साह्रै। ल।
अब दिन।